पक्कै पनि फर्निसिङ सङ्घका अध्यक्ष श्रवण माथिमाज्यूलाई पनि हिजो मात्र उहाँको साधारण सभाबाट निर्वाचित हुनुभएको छ, बधाई ज्ञापन गर्न चाहन्छौँ। हाम्रो ललितपुरका अध्यक्ष तथा आजका अध्यक्षता गरिरहनुभएका श्री पूर्ण बहादुर महर्जनज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तालिम एवं र 2083 सालको भित्ते पात्र क्यालेन्डरको विमोचन कार्यक्रमका प्रमुख अतिथि नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घलाई 2064 साल स्थापना कालदेखि निरन्तर रूपमा सहयोग गर्दै हिजोको अप्ठ्यारा पाइलाहरूमा पनि धेरै सहयोग गर्दै आउनुभएका आदरणीय दाई, उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक एवं ललितपुर महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष विकासमान श्रेष्ठज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वराज बज्राचार्यज्यू, नेपाल टेलरिङ व्यवसायी महासङ्घका महासचिवज्यू, प्रथम नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ ललितपुर जिल्लाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, ज्वजलपा। हुन त आज हामी यो शीर्षकले नै थाहा पाइसकेका छौँ, हामीले कोट कटिङको तालिम दिँदैछौँ। यो कोट कटिङको तालिम आजको समयमा अति महत्त्वपूर्ण चाहिँ यो तालिम हो। किन भन्दाखेरि नेपालमा हामी धेरै मानिसहरू चाहिँ नेपालमा रोजगार छैन, रोजगार नभएको कारणले विदेशीमा पलायन भइरहेको छ। यो विदेशीबाट पलायनबाट चाहिँ हामीले चाहिँ जोगाउनको लागि हामीले स्वदेशीमा धेरै काम छ, रोजगार छ भन्ने हिसाबमा, रोजगार दिने हिसाबमा हामीले एउटा चाहिँ 45 दिने एउटा चाहिँ कोट कटिङको तालिम हामीले दिन गइरहेका छौँ। पक्कै पनि कोट कटिङले सिप, हाम्रो मेन उद्देश्य तपाईँहरू सिप सिक्नुहोस् र आत्मनिर्भर बन्नुहोस् र आफ्नो आम्दानीको चाहिँ मतलब चाहिँ एउटा चाहिँ बढाउने चाहिँ एउटा व्यवस्था होस् भन्ने मेन मूल उद्देश्यका साथ हामीले आज यो कार्यक्रम आयोजना गर्दैछौँ। आशा छ हामीले यो नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ ललितपुर जिल्लाले विगतका दिनहरूमा पनि थुप्रै हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ मतलब चाहिँ उद्योग पर्यटन समिति संयोजकको सहयोगमा धेरै कामहरू चाहिँ मतलब धेरै हामीले कार्यक्रमहरू गर्दै आएका थियौँ र गर्दै आउने पनि छौँ र भोलिका दिन पनि गर्नेछौँ। यसै गरी हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घले पनि हाम्रो विगतका दिनहरूमा धेरै कर सम्बन्धी, धेरै हामीले चाहिँ मतलब चाहिँ एडभान्स कोट कटिङको तालिम सम्बन्धीमा धेरै हामीले चाहिँ जोइन्ट सहयोग रूपमा चाहिँ मतलब एउटा चाहिँ कोअर्डिनेटमा चाहिँ हामीले कार्यक्रम गर्दै आइरहेका थियौँ, धेरै थुप्रै कार्यक्रमहरू गरिरहेका थियौँ। यसै गरी महासङ्घको चाहिँ मतलब चाहिँ टेलरिङ व्यवसायी महासङ्घको चाहिँ सहयोगमा पनि हामीले थुप्रै कार्यक्रमहरू चाहिँ हाम्रो यो जिल्लालाई सहयोग गर्दै कार्यक्रमहरू दिँदै आइरहेका थियौँ। आशा छ भोलिका दिनहरूमा पनि यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनको लागि, कार्यक्रमलाई सञ्चालन गर्नका लागि उद्योग पर्यटन संस्कृति संरक्षण समितिले पनि र ललितपुर उद्योग वाणिज्य सङ्घ समितिले पनि भोलिका दिनहरूमा चाहिँ मतलब तालिम सञ्चालन गर्नलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुनेछ, पूर्ण विश्वास छ। र आज धेरै खुसी लागेको छ। अब धेरै ढिला भएको कारणले गर्दा म धेरै धेरै बोल्ने पक्षमा त छैन। हामी तपाईँहरूले चाहिँ अस्तिको दिनमा पनि सायद चाहिँ हामीले दौरा सुरुवाल सिलाइ कार्यक्रमहरू हामीले तालिम हामी दिएका थियौँ। त्यो तालिमले चाहिँ कतिले लाभान्वित गरेको छ, हामीले पटक्कै हामीले धेरै हामीले पटक हामीले भन्ने गरेका थियौँ, तपाईँहरूले चाहिँ तालिम लिएर जस्ट म एउटा चाहिँ प्रमाणपत्रको लागि मात्रै चाहिँ तालिम चाहिँ लिने काम चाहिँ नगर्नुहोस्। भोलिका दिनहरूमा तालिम लिइसके पछाडि व्यवहारिकमा तपाईँले आत्मनिर्भर बन्ने क्षमता बनाउने हिसाबमा, सक्ने हिसाबमा तपाईँले चाहिँ त्यसमा भोलि लाग्ने हिसाबमा वचनबद्धताका साथ, तपाईँ आत्मविश्वासका साथ अगाडि बढ्नुहुनेछ भने म पूर्ण, मैले हिजोको दिनमा पनि भनेका थिएँ, आजको दिनमा पनि अस्ति हामीले चाहिँ एउटा यो छनौट प्रक्रियामा पनि हामीले तपाईँलाई निरन्तरता यो कामलाई अगाडि बढाउने हो कि होइन, यदि साँच्चै निरन्तरता साथ अगाडि बढ्ने हो भने मात्रै तपाईँले तालिममा सहभागी बन्नुहोस्, अन्यथा तपाईँले सहभागी नबन्नुहोस्। का प्रमाणपत्रको लागि मात्रै चाहिँ भए चाहिँ नबन्नुहोस् भन्ने हिसाबमा हामीले गरेका थियौँ।
आशा छ आज धेरै परीक्षार्थीहरू आउनुभएको छ। पूर्ण विश्वास छ तपाईँले चाहिँ एकदम आत्मविश्वासका साथ म चाहिँ मतलब यो भोलि 45 दिन कोट कटिङमा चाहिँ म काम यहाँबाट चाहिँ दिएको चाहिँ तालिमबाट लिएर म भोलि व्यवहारमा आत्मरोजगारको मतलब आत्मस्वरोजगार बन्ने अथवा भोलिको दिनमा चाहिँ उद्यमशील बन्ने हिसाबमा म गर्नेछु भन्ने पक्का चाहिँ आउनुभएको छ। र मलाई विश्वास छ तपाईँले गर्नुहुनेछ भने चाहिँ भोलि व्यवहारमा उतार्नु छ भन्ने मलाई पूर्ण विश्वास छ। नेपाल कपडा सिलाइ व्यवसायी सङ्घलाई पूर्ण विश्वास छ। आज हामी यो टेलरिङ चाहिँ उसको चाहिँ मतलब चाहिँ नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको चाहिँ 83 सालको पनि एकैचोटि हामीले दुईटै कामलाई एकैचोटि हामीले गर्ने हिसाबमा 2083 सालको भित्ते क्यालेन्डर चाहिँ यो पनि यो विमोचन कार्यक्रम पनि हामीले अगाडि राखेका छौँ। किनभने यो क्यालेन्डरमा हरेक वर्ष हामीले चाहिँ यो प्रकाशन गर्दै आएका थियौँ र यो वर्ष पनि हामीले गरेका छौँ। र यो क्यालेन्डरले चाहिँ हामीले चाहिँ हुन त यो क्यालेन्डरभित्र हामीले यो नेपाल कपडा तथा सिलाइ सङ्घको एक वर्षको गतिविधि हरेक चिजमा तपाईँहरूलाई सूचना प्रवाह गर्ने हिसाबमा तपाईँहरू र हाम्रो चाहिँ मतलब चाहिँ यो सङ्गठित एकता गर्ने बलियो आधारको लागि चाहिँ हामीले यो क्यालेन्डर प्रकाशन हामीले गरिरहेका थियौँ र गरिरहेका छौँ। यो आशा छ यो क्यालेन्डरले पनि तपाईँ हाम्रो बिचमा चाहिँ नेपाल कपडा सिलाइ व्यवसाय सङ्घ ललितपुरको र तपाईँहरूको बिचमा एउटा आत्मविश्वास र भोलिका दिनहरूमा आत्मबल बलियो बनाउने हिसाबमा सङ्गठित हिसाबमा एकताबद्ध साथ अगाडि बढ्न सक्ने वचनका साथ हामीले क्यालेन्डर पनि चाहिँ यो आज विमोचन कार्यक्रम गरेका छौँ। तपाईँहरू अन्त्यमा तपाईँहरू सबै यो कार्यक्रमलाई भव्य रूपमा सफलताको साथ चाहिँ बनाउनुको लागि चाहिँ हाम्रो आज नै प्रमुख अतिथिज्यू, विशेष अतिथि चाहिँ र सम्पूर्ण चाहिँ मतलब परीक्षार्थी र चाहिँ मतलब उपस्थित सबैमा र पत्रकार मिडियाहरूलाई सबैलाई चाहिँ यो कार्यक्रमलाई भव्य रूपमा सफलता बनाइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
तपाईँहरू लाइभ देखिरहेको
तपाईँलाई पनि है।
हजुर।
यो र यसको बिच के हो यो? हेर्छु है मैले यहाँ नाप्दै। 29। पुरा लम्बाइ। 42। अर्को मैले सोल्डरको लिँदैछु हेर्नु। हाम्रो यसो गरेर यो उठेको भाग यो यसरी हाम्रो सिधै स्टेप जहाँ जान्छ त्यो भागलाई हामी त्यहाँ लिन्छौँ।
अहिले चाहिँ देशमा बेरोजगार धेरै मान्छेहरू छन्, धेरै व्यक्तित्वहरू बेरोजगारमा, धेरै व्यक्तिहरू बेरोजगारमा रुमलिरहेका छन्। यो तालिमबाट धेरै व्यक्तिहरूले रोजगारी हुन सक्छ भन्ने मैले विश्वास गर्दछु। अब देशमा बेरोजगार भएर धेरै व्यक्तित्व विदेश पलायन भइरहेका छन्। विदेशमा काम गर्नुभन्दा स्वदेशमै काम पायो भने हामीलाई एकदम सजिलो हुन्छ। हुन त देशमा रोजगार पाइरहेकाहरूले पनि अहिले एकदम अप्ठ्यारो महसुस गर्नु परिरहेछ, कठिनाइहरू भोग्नु परिरहेछ। यो सबै व्यवसायहरूमा अहिले शिथिल आइरहेको छ, शिथिलता आइरहेको छ। यो कपडा व्यवसायमा मात्र होइन कि, सिलाइ व्यवसायमा मात्र होइन कि, सम्पूर्ण व्यवसायमा एकदम समस्या कठिनाइहरू आइरहेका छन्। यो के भएर देशमा यस्तो भइरहेको छ? यसमा चाहिँ अब यो नयाँ सरकार गठन भएको छ, नयाँ सरकारले पनि यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छु म। अब कोट कटिङ तालिम लिएर, सिलाइ तालिम लिएर चुप्प लागेर नबस्ने तालिम लिनेहरूले अब त्यसलाई कार्यान्वयन गरेर आत्मनिर्भर बन्न सक्नुपर्दछ। हुन त भक्तपुरमा पनि पहिला पहिला त्यस्ता कार्यक्रम दिने गरेका थियौँ। अहिले पनि भक्तपुरमा पनि यस्ता कार्यक्रम गर्ने सोच राखेका छौँ हामीले। यसबाट धेरै व्यवसायीहरू तथा बेरोजगारहरूले रोजगार, आत्मनिर्भर, रोजगारी भएर आत्मनिर्भर बन्न सक्ने विश्वास गर्दछु म। म यति नै बोलेर म अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई।
टेलरिङ व्यवसायी महासङ्घ बागमती प्रदेशका संयोजक दिपेन्द्र कारञ्जितज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। म पनि एउटा लेडिज टेलर्सको एउटा प्रशिक्षक भएको नाताले चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ आज जति पनि प्रशिक्षार्थी भनौँ अथवा सिक्न आउने सबैजना लेडिज देखेकोले म एकदम खुसी लागेको छ। विगत समयमा मैले धेरै जिल्लामा तालिम दिइसकेको थिएँ। यो ललितपुर जिल्लामा चाहिँ एउटा नयाँ अध्याय सुरु भएको मलाई महसुस भयो। किनभनेदेखि कोट कटिङ तालिम भनेपछि एक दिन दुई दिनको मात्र हुन्थ्यो, यहाँ चाहिँ 45 दिनको दिएको छ, जुन हामीले धेरै सिक्नलाई चाहिँ जे होस् समयको भरपुर छ। राम्रोसँग सिक्नुहोस्, आफ्नो जीवनमा सिकेको कुराहरू लागू गर्नुहोस् र राम्रो व्यवसायी हुनुहुन्छ, अझ व्यवसायलाई निखार गर्दै झन् राम्रो हुनुहोस् भन्दै 2083 सालको शुभकामना दिँदै बिदा हुन चाहेँ। धन्यवाद।
उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका सदस्य सचिव श्री खगेन्द्र बस्तीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ललितपुर महानगरपालिका उद्योग समिति मार्फत हामीले विभिन्न तालिमहरू सञ्चालन गरिआएका छौँ। हाम्रो चाहना के हो भने महानगरपालिकामा तपाईँहरूले तिरेको ट्याक्स हो, त्यसको दुरुपयोग नहोस्, तालिमका नाममा तालिम नहोस् भन्ने हाम्रो चाहना। कतिपय तालिमहरू तितो अनुभव पनि छ हामीमा। सिलाइको कुरा गरौँ, सिलाइ तालिम सजिलो रहेछ, तालिम दिने भनेर तालिम पनि दियौँ हामीले। प्रविधि, त्यसपछि मेसिन भएन, मेसिन पनि दियौँ। एक वर्ष पछाडि हामी हेर्न जाँदा मेसिन बेचिदिनु भएको छ। तितो अनुभव के। अनि सिलाइको एडभान्स तालिम चाहियो भनेर आउनुहुन्छ। यसपालि हामीले अलिक तपाईँहरूलाई कार्यालयमा बोलाएको पनि एउटा कारण छ कि पहिला पहिला यस्तो हुँदैन थियो। हामीले तालिम दियौँ, अनि तालिममा उद्घाटनमा नि गयौँ, समापनमा नि गयौँ। कतिजनाले व्यवसाय गर्नुभयो भनेर एक वर्ष पछाडि सोद्धाखेरि 3जनाले भन्नुहुन्छ। झोला बोलाउने तालिम दियौँ हामीले। अब त्यसपछि त्यसको एक वर्ष पछाडि मैले त्यो चेक गरेँ कि मैले तपाईँहरूको अहिले जति तालिम दिनुहुन्छ त्यसको लिस्ट हामीले राखेर तपाईँहरूलाई वाच गर्छौँ। अनि त्यसपछि एकजना झोला बुन्ने तालिम लिनुभएकोलाई सोधेँ मैले, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँलाई अर्को ट्रेनिङ चाहियो कि भनेर सोद्धाखेरि सर मार्केटै छैन भन्नुभयो। अनि किन मार्केट भएन, तपाईँले कति सिउनुभयो भनेको एक वर्षमा 10वटा झोला सिउनु भएछ, मार्केट छैन भन्नुहुन्छ के। त्यस कारणले मेरो यहाँहरूलाई अनुरोध के हो भने अस्ति हामीले अफिसमा कुरा पनि गऱ्यौँ, महिला दिदीबहिनी हुनुहुन्छ सबैजना, साँच्चै कोट सिउनुहुन्छ सिउनुहुन्न भनेर हामीले छलफल गऱ्यौँ, इमान्दारीपूर्वक तपाईँले नडाँटी भन्दाखेरि गऱ्यौँ पनि। उनीहरूले भन्नु होइन सर सबै मेहनती हुनुहुन्छ, सबै इच्छा गरेर आउनु भएको छ भनेर। त्यसो कतिजनालाई हामीले दिन सक्छौँ त्यतिलाई चाहिँ यो पटक दिउँ, तर तपाईँहरूलाई तालिम दिएर हामी छोड्नेवाला छैनौँ, तपाईँहरूलाई वाच गर्छौँ हामी, कति गर्नु हुँदो रहेछ हेरौँ। हामीले तपाईँहरूको भएको सिपमा केही थप होस् भन्ने चाहना हो र तपाईँहरू आत्मनिर्भर हुनुहोस् भन्ने हो। र घरमा यदि महिला दिदीबहिनीहरू आत्मनिर्भर हुनुभयो भने धेरै कुरो त्यो घरले सुखमय जीवन साथ आफ्नो भनौँ न आय आर्जनको बाटो अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले यसलाई बढी प्रायोरिटी दिएका छौँ। अब यसपटक तपाईँहरू 45 दिने कार्यक्रम छ, करिब 10 दिन जति त 10 पटक जति तपाईँहरूको अनुगमन आउँछ हामी पटक पटक कुनै न कुनै तर्फबाट। तपाईँहरूको सिप निखार होस् के। हामीलाई के भने अर्को पटक यदि तपाईँलाई थप पुगेन भन्ने आयो भने हामीले ढुक्क साथै यो संस्थालाई चाहिँ तालिम दिँदा हुन्छ है भन्ने वातावरण चाहिँ बनाइदिनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यस कारणले मेरो यहाँहरूलाई अरू कुरा केही छैन। हामी बेरोजगार भयौँ बेरोजगार भयौँ भन्ने धेरै गुनासो छन्, अगाडिको सरले भनिसक्नु भएको छ। कमसेकम रोजगारको बाटोमा आत्मनिर्भर हुन सकौँ। कति कमाएँ भन्दा पनि म आत्मनिर्भर छु, मैले अरूसँग हात थाप्नु पर्दैन भन्ने वातावरण सिर्जना भयो भने भोलिका दिनमा हामीमा हाम्रो बेरोजगारीको समस्या केही न केही हदसम्म सल्भ हुन सक्छ भन्ने नै हाम्रो अपेक्षा हो। र महानगरपालिकाले को लगानी खेर जाँदैन र तपाईँहरूको तिरेको ट्याक्स पनि सही सदुपयोग हो भयो भन्ने महसुस हुन सकोस्। यहाँहरूलाई शुभकामना दिँदै मेरो भन्ने अन्त्य गर्छु। धन्यवाद।
खालि सर्टिफिकेट झोलामा हालेर राख्ने मात्रै होइन, त्यसको सदुपयोग गर्दै पछिल्लो समयमा टेलरिङको सेक्टरमा देखिएको दक्ष जनशक्तिको कमीलाई पूर्ति गर्ने आधार बनाउनेछौँ भन्दै आजका प्रशिक्षक सिलाइ व्यवसायी सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष श्री कृष्ण रणपालज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक अन्जान गौतमज्यू। हैसियतले म नेपाल सिटिबिटी को level 3 dress maker fashion designer level 3 को म प्रशिक्षक तपाईँको बिचमा म प्रशिक्षण दिनका निम्ति यहाँहरूले पाउनुहुनेछ र सम्पूर्ण टेलरिङ व्यवसाय र सिपमा आत्मनिर्भर बन्नका निम्ति यहाँहरूलाई यस कार्यक्रम मार्फत यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। पक्कै पनि हाम्रो व्यवसाय अन्तर्राष्ट्रिय बजारको चपेटामा परेको छ र खुम्चिँदै गइरहेको अवस्था, हाम्रो जनशक्ति नेपालबाट बाहिरिँदै गरेको अवस्था, यस्तो अवस्थामा हामीले भारतबाट आउनुभएका कारिगरबाट हामीले काम लिन परिरहेको अवस्था र यस अवस्थाबाट हामी अगाडि बढ्नका निम्ति अब हामी पक्कै पनि चुप लागेर बस्न हुँदैन र टेलरिङ व्यवसाय मार्फत हामीले चाहिँ अब जेन्ट्सलाई मात्रै होइन लेडिजहरूलाई पनि जेन्ट्स काममा दक्ष बनाउनुपर्छ र मात्रै हाम्रो यो व्यवसाय जुन हामीलाई चाहिने कारिगर चाहिँ यहाँ स्थायी रूपमा हामीले पाउन सक्छौँ, बजारले पाउन सक्छ भन्ने उद्देश्यका साथ यो ललितपुर नेपाल कपडा तथा सिलाइ व्यवसाय ललितपुरले जुन खालको सोच अगाडि बढाएर यहाँहरूलाई प्रशिक्षार्थीका रूपमा कोट कटिङ र सिलाइसम्म पुर्याउने हेतुले उहाँहरूले यो कार्य गर्नुभएको छ, यसको पनि म सराहना गर्न चाहन्छु। यहाँहरूले मेरो साथमा म प्रशिक्षण दिँदै गर्दा यहाँहरू रहनुहुनेछ। यहाँहरूले पक्कै पनि एउटा सर्टिफिकेट लिनका लागि मात्रै यहाँहरू लाग्नुहुने छैन, त्यो मनसाय राख्नुहुने छैन। यहाँहरूले सिप सिकिसकेपछि 45 दिनमा कोट तयारी गर्न सक्नुहुनेछ, ढुक्कका साथ कटिङ गर्न सक्नुहुनेछ। तपाईँ 8 देखि 12 दिनको बिचमा तपाईँ कपडा काट्न सक्नुहुनेछ। यो अवस्थाको यो मनसाय तपाईँहरूले बनाउनु हुनेछ र भोलि हामीलाई चाहिने, हाम्रो बजारलाई चाहिने जनशक्ति यहाँहरूबाट प्राप्त पुरा हुनेछ भन्ने अपेक्षा राख्दै फेरि पनि मलाई एउटा प्रशिक्षकको रूपमा र यो उद्घाटन समारोहमा एउटा अतिथिको रूपमा यो ललितपुर जिल्ला कार्य समितिले मलाई यहाँहरूले सम्झिनु भएकोमा म फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
नेपालको जनसङ्ख्याभन्दा पनि बेसी प्रमाणपत्र वितरण गरिएको छ, तर दक्ष जनशक्तिको अहिले पनि कमी नै छ। तसर्थ हामीले प्रमाणपत्रको लागि होइन, हामी दक्षता हासिल गर्नेछौँ, स्वरोजगार बन्नेछौँ भन्दै अतिथिको रूपमा ललितपुर फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष श्रवण माथिमाज्यूलाई अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभकामना मन्तव्यको लागि काठमाडौँ उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष एवं नेपाल टेलरिङ व्यवसायी महासङ्घका महासचिव श्री रमनाथ श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई एकदमै खुसी लाग्छ। हामीले विगत केही वर्षदेखि टेलरिङ व्यवसायहरूको हकहितको संरक्षण र तालिम र उहाँहरूको सिपलाई अपग्रेड गर्नको लागि, स्केलिङ गर्नको लागि संस्थाले भन्दा पनि एकदम डाइरेक्टै प्रशिक्षार्थीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। आजका प्रमुख अतिथि श्री विकासमान श्रेष्ठज्यूले हामीले यो एकदमै महसुस गरेका छौँ। यो कार्यक्रममा यो ठाउँमा धेरै पटक हामी आउँछौँ र उहाँले जुन प्रकारको उहाँको संस्थाको तर्फबाट एउटा स्थानीय निकायको तर्फबाट जुन प्रकारको सहयोग हामीले प्राप्त गरिराखेका छौँ, उहाँलाई एकदमै हामी महासङ्घको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रम हामीले आयोजना गर्दै गर्दाखेरि यो मञ्चमा यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले हामीलाई टेलरिङ व्यवसायको हकहितको लागि, टेलरिङ व्यवसायलाई अगाडि बढाउनुको लागि, टेलरिङ व्यवसायको सिपलाई राज्यको अगाडि स्पष्ट रूपमा स्थिति परिवर्तनको लागि निवेदन गर्नको लागि र देशैभरि छरिएर रहेका 75वटा जिल्लामा टेलरिङ व्यवसायलाई एकबद्ध गर्नको लागि नेपाल टेलरिङ व्यवसाय महासङ्घका अध्यक्षज्यू स्वयं हुनुहुन्छ सतीश श्रेष्ठज्यू र सँगसँगै नेपाल कपडा तथा सिलाइ व्यवसायका पूर्व उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षको रूपमा कृष्ण रणपालजी पनि हुनुहुन्छ, जोसँग हामी वास्तवमा 65वटा जिल्लामा सँगैसँगै टेलरिङ व्यवसायको हकहितको लागि अगाडि बढेका व्यक्ति उहाँ पनि हुनुहुन्छ। र आज उहाँ नेपालको कमै मात्र दौरा सुरुवाल र कोट तालिम दिन सक्ने प्रशिक्षकको रूपमा उहाँ हुनुहुन्छ। भर्खरै कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, देशको जनसङ्ख्याभन्दा पनि बढी प्रमाणपत्र वितरण गर्दाखेरि पनि आज ललितपुर जिल्लाका अध्यक्ष हाम्रा पूर्णजीले चाहिँ मलाई फोन गर्दै हुनुहुन्थ्यो, कोट तालिम दिनु पर्यो, दौरा सुरुवाल तालिम दिनु पर्यो, कोही व्यक्ति हुनुहुन्छ भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। र केही दुई तिनजनाको नाम मात्रै लिनु पाउने अवस्था सिर्जना भयो। त्यसमध्येमा पनि बल्ल बल्ल कृष्ण रणपालजीलाई उहाँले मनाएर ल्याउनु भयो भनेपछि आजको देशको राष्ट्रले लगानी गरेको ठाउँमा हाम्रो जस्तो टेलरिङ सेक्टरलाई एकजना प्रशिक्षक पाउनलाई पनि गाह्रो छ। के अवस्था छ यहाँहरू आफूले अनुमान गर्नुहोस्। दोस्रो कुरा, हाम्रो व्यवसाय एकदमै महत्त्वपूर्ण व्यवसायको रूपमा हामीले राज्यले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। जुन तालिम हामीले गर्दैछौँ यो तालिम यति आवश्यक छ र यो तालिम एउटा रोजगारदाता संस्था आफैले दिइरहेको अवस्थामा यो तालिमको पूर्ण रूपमा सदुपयोग हुन्छ भन्ने मलाई विश्वास लागेको छ। आजको परिस्थितिमा टेलरिङ व्यवसायहरूको अवस्था के छ तपाईँले ठ्याक्कै बुझ्न सक्नुहुन्छ। भर्खरै मात्र स्थापना भएको, भर्खरै मात्र 27 दिन पनि भएको छैन जुन नयाँ सरकार गठन भएको छ। त्यो नयाँ सरकार गठन हुने क्रममा गृहमन्त्रीज्यूले के भन्नुभयो भने अब प्रहरीहरूको, निजामती कर्मचारीको, आर्मीको युनिफर्महरू चाहिँ हामी आफै उत्पादन गर्नेछौँ, कपडा पनि आफै उत्पादन गर्नेछौँ र गाउँ गाउँमा गएर हामी त्यो सिलाइ गर्नेछौँ भन्ने जुन उहाँले वचन दिनुभयो, त्यो हाम्रो बोली उहाँले बोलिदिनु भयो। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिलेको सरकारले बिचौलियाको कुरा गरेर सबै ठाउँबाट मालपोत कार्यालयदेखि लिएर राजस्व तिर्ने ठाउँदेखि लिएर विभिन्न सरकारी निकायहरू, स्थानीय निकायहरूमा बिचौलियाहरू हटाउने काम गर्नुभएको छ भने यस्तै बिचौलियाहरू हाम्रो व्यवसायमा पनि छन्। यस्ता बिचौलियाहरू हाम्रो व्यवसायमा छन् कि हामी एक सेट लुगा सिलाएर 100 रुपियाँ नाफा खान्छौँ, बिचौलियाले 900 रुपियाँ नाफा खान्छ, अभिभावकले 2000 रुपियाँ तिर्छ। 1000को युनिफर्म हामी 1100मा बेच्छौँ, व्यवसायबाट 100 रुपियाँ नाफा खान्छौँ, स्कुलले त्यही युनिफर्म बेच्छ, बिचौलियाको काम गरेर 900 रुपियाँ नाफा खान्छ। यो अवस्था आजको वर्तमान अवस्था हो। यसरी नै मैले यहाँलाई सानो तथ्याङ्क मात्र प्रस्तुत गर्न चाहन्छु कि हाम्रो व्यवसायको भविष्य कति राम्रो छ र यो व्यवसायसँग सँगैसँगै राज्यले लगानी गर्ने हो र राज्यले पनि यो व्यवसायलाई सँगसँगै सहयोग गर्ने पुर्याउने हो भने राज्यलाई कति सहयोग हुन्छ, राज्यको गृहस्थ उत्पादनमा कति सहयोग पुर्याउन सक्छ भन्ने कुरा तथ्याङ्क वाइज हामी भन्न सक्छौँ। आजको दिनमा राज्यको तथ्याङ्क अनुसार 82 लाख विद्यार्थीहरू नेपालमा छन्। 82 लाख विद्यार्थीहरू, 82 लाख विद्यार्थीले एक सेट लुगा सिलायो भने 1500, 11 अर्बको काम हुन्छ। दुई सेट लुगा सिलायो भने 3000, 22 अर्बको काम हुन्छ। नेपालमा सरकारी तथ्याङ्क अनुसारै 5 लाख निजामती कर्मचारी, अझ बढी होला, र 2 लाख प्राइभेट सेक्टरका कर्मचारी अवस्थित छ। एकजना कर्मचारीले 5000को दरले मात्र युनिफर्म राख्यो भने पनि हजुरको 7 अर्बको काम हुने अवस्था छ। भन्दा कमसेकम 30 अर्ब बराबरको युनिफर्मको काम नेपालमा प्रष्ट रूपमा छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र 30 अर्ब रुपियाँको लगानी भएको उत्पादन गर्नुपर्नेको लागि कति रोजगार चाहिन्छ भन्ने कुरा हिसाब गर्नुभयो भने यो स्कुलको युनिफर्म मात्र सिलाउनको लागि 2 लाखजना दक्ष कालीगढ हामीलाई आवश्यक छ। र त्यो दक्ष कालीगढ 2 लाख त्यो काम भइराखेकै छ, हरेक स्कुलका विद्यार्थीले युनिफर्म सिलाइराखेकै छ। एक जोरको मात्रै हिसाब गर्नुहुन्छ भने 1 लाखजना सिलाइ प्रशिक्षण लिएका सिलाइ गर्ने व्यक्तिको कामदारको आवश्यक 1 लाख छ। तर मिनिमम पनि हामीले 3 लाख जना सिलाइ उद्यमी, सिलाइ गर्न सक्ने कालीगढको आवश्यकता हामीलाई छ। त्यो 3 लाखजना उत्पादन गर्ने कालीगढहरू छ, तर 50% मात्र नेपाली छन् भने 50% छिमेकी राष्ट्रका छन् भनेपछि राज्यले 15 लाखजनालाई रोजगार दिने तथ्याङ्क अगाडि सार्दै गर्दाखेरि सही तालिम, सही मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने आजको दिनमा कमसेकम 3 लाख प्लस रोजगार यही मात्र सेक्टरले दिन सक्छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो व्यवसाय पनि यस्तो व्यवसाय हो कि साथीहरूलाई म के भन्न चाहन्छु, म पनि यो टेलरिङ व्यवसाय हुँ, तर मेरो विशेष टेलरिङ व्यवसाय पनि मेरो विशेष सप्लाईको काम चाहिँ म युनिफर्ममै मेरो सेक्टर छ। आजको दिनमा मैले यहाँलाई तथ्याङ्क दिइसकेँ, 85 लाख विद्यार्थी भएको र 7 लाख निजामती कर्मचारी भएको ठाउँमा आज हामी टेलरिङ व्यवसायहरू एकदम ठुलो, हामी जस्तो टेलरिङ व्यवसाय कोही छैन। हामी बिहाको सुट मात्रै सिलाउने, हामी चाहिँ एकदम बुटिक आइटमको साडी र ब्लाउज मात्रै सिलाउने भनेर घमण्डी गरेर बस्ने व्यवसाय यहीँ हुनुहुन्छ। आज यो घमण्ड छोडौँ, जहाँ पैसा छ त्यहाँ लागौँ। हामीले एउटा स्कुलको काम लिन सक्यौँ, एउटा होटेलको काम लिन सक्यौँ भने पनि हाम्रो वर्षभरिको इन्कम हामीसँग छ। तर हामी एकदम घमण्ड गरेर हामी जस्तो कोही पनि चाहिँ सुट सिलाउने व्यक्ति छैन भनेर हामी त्यतापट्टि लागेका छैनौँ र त्यसको फाइदा आज बिचौलीले लिएको अवस्था छ। चाहन्छौँ कि यो प्रशिक्षण, कोटको प्रशिक्षण दिने र दाउरा सर्टको प्रशिक्षण दिनेको लागि मान्छे खोज्न गाह्रो छ। एनजिओ आइएनजिओमा गएर तालिम दिने मान्छे जति पनि पाउँछन्, वास्तविक तालिम दिने मान्छे केही छन्। त्यो केहीमा पनि आज कृष्ण रणपालजी यहाँ आउनुभएको छ, होइन? उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोटको सिलाइ कटिङको तालिम पक्कै पनि यो चाहिँ धेरै हेर्दाखेरि लामो, तर चाहिँ पूर्ण रूपमा चाहिँ कम्प्रिहेन्सिभ प्याकेज जस्तो देखिया छ। भर्खरै बोल्नुहुने वक्ताले भन्दै गर्दाखेरि यो सिलाइ व्यवसायी सङ्घ मार्फत नेपालमा चाहिँ अरबौँको ट्रान्ज्याक्सन हुन्छ, तर चाहिँ दक्ष जनशक्तिको अभाव हुँदैछ। र आज विशेष गरी हाम्रा महिला साथीहरूलाई यो जुन तालिम दिँदै पनि छ र हामी आशा गरौँ यो ट्रेनिङ र ट्रेनिङमा भाग लिने सिक्न आउनेहरूको कमी कहिले पनि नहोस्। किनभनेदेखि अबको नेक्स्ट जेनेरेसनले यो सिलाइ व्यवसायलाई यसरी तालिममा बोलाउँदै गएर तालिममा तालिम लिन आउँछन् त, सिलाइ व्यवसायलाई उहाँहरूले आफ्नो पेसाको रूपमा लिन्छन् त, हामीले सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। तपाईँहरू होइन मैले चाहिँ अब कुनै सिप छैन, सिकौँ, पहिला गरेको काम छैन भन्ने हिसाबमा तपाईँहरू आउनुभएको होला। कोही पनि, कोही कोही चाहिँ मैले काम गरिरहेको छु, यसलाई चाहिँ अझ परिमार्जन गरौँ भन्ने हिसाबमा आउनुभएको होला। कसै कसैले मेरो पारिवारिक काम हो, यसलाई चाहिँ कन्टिन्यू गरौँ भन्ने हिसाबमा आइरहेको होला। तर यसलाई चाहिँ हस्तान्तरण र पुस्तान्तरणको पनि ठुलो आवश्यक छ। नेपालमा सबैभन्दा ठुलो समस्या भनेको यो हाम्रो चाहिँ सिक्ने मान्छेहरू यो पेसालाई फेरि पुनः अगाल्ने, हाम्रो पूर्णजी लगायत जुन चाहिँ सिलाइ व्यवसाय सङ्घलाई चाहिँ लिडरसिप लिएर यसलाई चाहिँ तालिम गर्ने बाटोहरू तपाईँले चाहिँ जुन गरिराख्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। महानगरपालिकाले चाहिँ जसरी चाहिँ आर्थिक रूपमा सहयोग गरेर यहाँ भएका बासिन्दाहरूलाई उहाँहरूलाई चाहिँ सिप दिनुपर्छ भन्ने हिसाबमा गर्दै गर्दाखेरि चाहिँ तालिम लियो, तालिम लिइसके पछाडि मैले पसल खोल्नै पर्छ भन्ने कुरा पनि हुन्छ। म के गरौँ त, तालिम लिइसके पछाडि मैले पसल खोलेर मेरोमा ग्राहक आउँछ कि आउँदैन, मैले आफ्नो व्यवसायलाई मार्केटिङ कसरी गर्ने र मेरो व्यवसायलाई ब्रान्डिङ कसरी गर्ने, ललितपुरमा भएका जस्तै दुई चारवटा यो टेलरिङ व्यवसायहरूले त उहाँले त मार्केट लिइसकेको छ, भर्खरै आएकोहरूमा मेरो त कपडा बिग्रिन्छ, पैसा खेर जान्छ भन्ने कुरा त हुन्छ नि। त्यो इन्सुरेन्स कसरी गर्ने हुनसक्छ। ललितपुर कपडा व्यवसाय सङ्घ लगायत उहाँका लिडरसिपहरूले चाहिँ के गर्न सक्छ भने तालिम पछाडि जसको पसलहरू छ, अलरेडी इस्टाब्लिस पसल छ, उहाँहरूको सामानमा उहाँहरूबाट मलाई काम दिनुहोस्। एटलिस्ट 3-4 महिना, 6-7 महिना तपाईँहरू उहाँहरूबाट काम लिनुहोस्। काम गरेर 45 दिन तालिम पछाडि तपाईँले चाहिँ आफूलाई चाहिँ प्र्याक्टिस गरेर मैले चाहिँ बनाएको कोट चाहिँ मान्छेले मन पराउँदो रहेछ भन्ने चाहिँ इस्ट्याब्लिस गर्नतिर जानुपर्ने हुन्छ होला। मलाई लाग्छ हाम्रो पूर्व जिल्लाका सम्पूर्णले जुन जति पनि यहाँ ललितपुरमा चाहिँ यो कोट सिलाइ व्यवसायहरू छ, उहाँहरूसँग काम लिनुहोस्, गर्नुहोस्, त्यस पछाडि मात्र तपाईँहरू आफ्नो पसल चाहिँ सुरु गर्नु होला। जसको अलरेडी छ ठिकै छ, जसले चाहिँ सुरु गरे सुरुमै जाँदाखेरि मेरो विचारमा म त जान्दिनँ, भर्खरैको खोलेको त्यो पनि कोट सर्ट होइन नि, कोट त अलिकति हामी धेरै एकदम सेन्सिटिभ कुरा हो। कोट सिलाउँदै जाँदाखेरि चाहिँ कोटमा चाहिँ कसरी नाप लिन्छ, कसरी नाप लिन्छ, कसरी उसले चाहिँ कन्भिन्स गर्ने भन्ने कुरा चाहिँ एकदमै आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन यो ट्रेडिङ छ, ट्रेडिङलाई हामी तपाईँले आफूले आफूलाई कसरी मार्केटिङ गर्ने, तपाईँको पसललाई कसरी मार्केटिङ गर्ने, तपाईँ व्यक्तिलाई कसरी चाहिँ ब्रान्डिङ गर्ने भन्ने कुराहरू हेर्नुपर्छ। र चाहिँ मौका कहाँ छ, अघि नै हाम्रो भर्खरै भनेको वक्ताले भनेको छ, जस्तै बिचौलियाहरू पनि छन् जसले चाहिँ तपाईँले गर्न नसक्ने कामहरू गरेको भएर उहाँहरूले चाहिँ पैसा कमाइरहेका छन्। कहिलेकाहीँ चाहिँ उहाँहरूको स्किल के हुन्छ भनेदेखि मिडल म्यानको कामहरू गर्ने, तर संसारमा मिडल म्यानहरूले नै धेरै नै अब चाहिँ पैसा कमाउँछन्, उहाँहरूको आफ्नो पनि स्किलहरू छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्ने नै हुन्छ। त्यो सँगसँगै चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि अब ललितपुर कपडा तथा सिलाइ व्यवसाय सङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ, सङ्घहरू किन चाहिँ आवश्यक छ त? किन भनेदेखि अर्बौँको ट्रान्ज्याक्सन हुन्छ भनेदेखि पोलिसी लेभलमा नेपाल सरकारबाट, स्थानीय सरकारबाट चाहिँ यदि पोलिसी लेभलमा एड्रेस भयो भनेदेखि ती व्यापार व्यवसाय फस्टाउने स्थान हुन्छ। त्यसको लागि चाहिँ हामी पोलिसी एडभोकेसी यी सङ्घ संस्थाहरूले अबदेखि गर्नुपर्ने आवश्यक चाहिँ भइसकेको छ। किन भनेदेखि चाइनामा गयो भनेदेखि 3000 2000मा कोट नेपालको मार्केटमा आइरहेको छ भनेदेखि म 5000 तिरेर कोट किन किन्ने त? त्यो सोच चाहिँ हामीले चाहिँ इन्टरनेसनल कम्पिटेटिभ मार्केटमा हामी जाँदै गर्दाखेरि त्यही भएर चाहिँ आफूलाई चाहिँ ब्रान्डिङ कसरी गर्ने र पोलिसी लेभलमै नेपालमा जस्तै अहिले हाम्रो गृहमन्त्रीले भनेको कुरालाई लिएर चाहिँ नेपालको कर्मचारी क्षेत्रमा, प्रहरी प्रशासन क्षेत्रमा चाहिँ लुगाहरू नेपालमा उत्पादन हुने पोलिसीलाई लिएर गयो भनेदेखि भोलिका दिनमा चाहिँ काम त हामी पाउने नै छौँ नि त। तर कम्पिटिसन मार्केटमा जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूको कर्म के पनि हुनसक्छ भनेदेखि काम सिके पछाडि यी सङ्घ संस्थाहरूमा चाहिँ हामीलाई नीतिगत रूपमा चाहिँ एड्रेस गर्नलाई हामी सहकार्य गर्नुपर्ने एकदम आवश्यक देखिन्छ। त्यसमा चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ पनि त्यही कारणले हामी चाहिँ छौँ। मलाई लाग्छ यो 45 दिने तालिम पछाडि तपाईँहरूले कुनै न कुनै ढङ्गबाट कुनै न कुनै यो सिलाइ व्यवसाय सङ्घको आउटलेटबाट काम चाहिँ गर्नु नै हुने छ। हाम्रो वस्ती सरले चाहिँ भनिसक्नु भएको छ, एटलिस्ट 45 दिनमा चाहिँ 10 दिन चाहिँ हामी तपाईँहरूको अनुगमन गर्छौँ, तपाईँहरूलाई छोड्ने छैनौँ भनेको एकदम भेरी गुड इन्डिकेसन that तपाईँहरूको काम, तपाईँहरूले पैसा चाहिँ कमाउनुहुन्छ नै। आशा गरौँ 2083 सालमा यो कोट तालिमबाट चाहिँ जति पनि यहाँ चाहिँ तालिम लिएका छन् 45 जनामा, अब 45 दिन तालिममा चाहिँ जति सकेसम्म जम्मैले आफ्नो कामहरू चाहिँ कन्टिन्यू गर्न सकौँ। तपाईँहरूको यो कोट तालिमको ट्रेनिङ चाहिँ सफल होस् र चाहिँ तपाईँको व्यवसाय चाहिँ राम्रो होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
वाणिज्य महासङ्घ बागमती प्रदेश कार्य समितिका सदस्य आदरणीय सतीश श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित प्रशिक्षक र व्यवसायी मित्रहरूमा र सम्पूर्ण पत्रकार महोदयहरूमा र मैले यो माझमा प्रशिक्षकको माझमा एकजना हाम्रो बुटिक एसोसिएसनको अध्यक्षलाई पनि देखिरहेको छु, अरुणा म्याम, यहाँलाई पनि र सम्पूर्ण साथीहरूलाई नेपाल टेलरिङ व्यवसायी महासङ्घको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घ 2055 सालमा स्थापना भएर विगत लामो समयदेखि हामीले यो सिलाइ क्षेत्र, टेलरिङ क्षेत्रमा चाहिँ देशव्यापी रूपमा हामीले धेरै जिल्ला विस्तार गरेर धेरै जिल्लाका व्यवसायीहरूलाई गोलबद्ध बनाएर र व्यवसाय विकासको लागि चाहिँ धेरै ठुलो योगदान दिनुहुने साथीहरू आज हाम्रो ड्यासमा उपस्थित हुनुभएको छ। यो मानेमा पनि यहाँहरूको यो तालिम को उद्घाटन कार्यक्रम सफल भएको मैले ठान्दछु। किनभने हामीले वास्तवमा 2055 सालदेखि एउटा संस्था खोल्नको लागि मात्रै संस्था खोलेर होइन, देशैभरका समस्त हाम्रो सिलाइ व्यवसायीहरूले व्यवसायीकरण गर्न नसकिरहेको परिस्थिति र एउटा ज्याला मजदुरीमा मात्रै गुजारा गरिराख्नु परेको परिस्थितिलाई कसरी व्यवसायीकरण गराउन सकिन्छ भन्ने उद्देश्यले यो संस्था खुलेको थियो। र यो संस्थामा हाम्रो पूर्व अध्यक्ष, अहिले हाम्रो महासचिव हुनुभए पनि हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ रमानाथ श्रेष्ठ। उहाँ हामीभन्दा धेरै सिनियर अग्रज हुनुहुन्छ। उहाँले लगायत हाम्रो कृष्ण डपालजीले, हाम्रो पूर्ण महर्जनजीले, हाम्रो दिपेन्द्र कारञ्जितज्यूले लगायत हाम्रो अन्जानजीले लगायत हाम्रो अझ नाम मैले लिन नसकेको धेरै छुटेका साथीहरूले धेरै ठुलो योगदान गरेर हजारौँ हजार किलोमिटर दौडिएर पूर्व मेचीदेखि पश्चिम महाकाली लगायत हिमाली, पहाडी, अब कर्णाली अञ्चलको समेत जिल्लाहरू भ्रमण गरेर उहाँहरूले जिल्ला विस्तार गरेर व्यवसायीलाई एक ढिक्का बनाएर एउटा संस्था निर्माण गर्नुभएको थियो। कालान्तरमा गएर त्यो संस्था हाम्रो माउ संस्था अझै पनि जीवितै छ, तर बाध्यताले गर्दा हामी महासङ्घमा अहिले हामी प्रवेश गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र पनि हाम्रो जरा त्यही नै हो, हाम्रो मूल घर त्यही नै हो, हाम्रो मूल घरलाई हामी सम्मानै गर्छौँ भन्दै म यहाँहरूलाई फेरि पनि अनुरोध के गर्न चाहन्छु भने हाम्रो महासचिवज्यूले अघि महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। वास्तवमा महासङ्घ र यो सङ्घ संस्थाहरूले हामी सिर्फ एउटा संस्था गठन मात्रै गर्ने भन्दा पनि एउटा गभर्मेन्टसँग कसरी हामी एडभोकेसी गर्ने, गभर्मेन्टको पोलिसी लेभल हाम्रो पक्षमा या हाम्रो सिलाइ क्षेत्रमा अथवा सरकारकै पक्षमा पनि कसरी लागू गराउन सकिन्छ भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने उद्देश्यले हामीले अहिले एउटा तयारी गर्दैछौँ। अघि उहाँले पनि भनिसक्नु भएको छ कि हाम्रो निजामती कर्मचारी र शिक्षक र विद्यार्थी पोसाकको विषयमा सरकार समक्ष एउटा विशेष खालको चाहिँ अनुरोध पत्र लिएर अनुरोध गरेर र एउटा नीति बनाउनको लागि अनुरोध गर्नको लागि हामी जाने तयारीमा छौँ। किनभने अहिले हेर्नुहोस्, वार्षिक रूपमा शिक्षक र कर्मचारीलाई 10,000 रुपियाँ पोसाक भत्ता भनेर दिइन्छ, तर त्यो भत्ता उहाँले गएर कपडा सिलाएर त्यो भत्ता पाउने परिस्थिति छैन। त्यो भत्ता उहाँले खल्तीमा राख्नुहुन्छ र लुगा सिलाउनुहुन्न, बजारमा त्यो पैसा पनि आउँदैन, त्यसको कर भ्याट बिल केही पनि भनौँ न राज्यले प्राप्त पनि गर्दैन। त्यो कारणले गर्दाखेरि हामी राज्यलाई के अनुरोध गर्न चाहन्छौँ भने सम्पूर्ण पोसाक भत्ता चाहिँ हाम्रो टेलरिङ व्यवसायीको बिल लगेर पेस गरेपछि मात्रै भत्ता पाउने सिस्टम गर्नु पायो भने हामीले अरबौँ अरबको बजारमा हामीले रकम पनि भित्राउन सक्छौँ र अरबौँ अरबको हामीले गभर्मेन्टलाई ट्याक्स पनि तिर्न सक्छौँ र रोजगारी पनि सिर्जना गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले चाहिँ यो गभर्मेन्टसँग निकट भविष्यमा नै हामी यो अनुरोध लिएर जाँदैछौँ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो व्यवसायमा हाम्रो व्यवसायहरू जसरी हामी चलिरहेछौँ, अघि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, व्यवसाय सञ्चालन मात्रै गरेर भएन, भोलिको पिँढीले ह्यान्डओभर लिने, हामीले उहाँहरूलाई हस्तान्तरण गर्न सक्ने परिस्थिति पनि हाम्रो व्यवसायले सिर्जना गर्न सक्नुपर्दछ। त्यसको लागि हामीले अहिलेको समय सापेक्ष online marketing, social media marketing र व्यवसायको क्वालिटी स्तर, गुणस्तरीय सिलाइको हाम्रो प्रत्याभूति र ग्राहकले हामीलाई विश्वास गर्ने वातावरण सिर्जना गर्नको लागि पनि यस्तै खालका आधुनिक तालिमहरू र अन्य किसिमका व्यवसायलाई आधुनिकीकरण गर्ने पद्धतिमा हामी जानुपर्दछ र त्यसको लागि पनि तपाईँहरू तयारी भएर अगाडि बढ्नको लागि पनि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र आजको यो ललितपुर जिल्लाले गरेको 45 दिने तालिममा यहाँहरूले जो प्रशिक्षक पाउनु भएको छ, वास्तवमा म चाहिँ के आशावादी छु भने तपाईँहरूले पाउनुभएको प्रशिक्षक यस्तो प्रशिक्षक पाउनु भएको छ। प्रशिक्षकको नाममा प्रशिक्षण दिने प्रशिक्षक भनेको धेरै छन्, तर उहाँले चाहिँ काम गरेर आफैले अनुभव गरेर र धेरैभन्दा धेरै अनुभव सम्हालेर सँगालेर अगाडि बढेको सफल व्यवसायी भएको पनि कारणले गर्दाखेरि उहाँको प्रशिक्षकले चाहिँ तपाईँहरूले एउटा गुणस्तरीय सिप सिक्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यो तालिम कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न होस्, भव्य रूपमा सफल होस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विकासको लागि असाध्यै महत्त्वपूर्ण समय टाइम खर्चिनु भएको छ, उहाँलाई विशेष विशेष आभार व्यक्त गर्न पनि चाहन्छु। यो बिचमा शुभकामना मन्तव्यको लागि आजका प्रमुख अतिथि ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक एवं 5 नम्बर वडाका अध्यक्ष श्री विकासमान श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोट सिलाइ र कटिङमा ट्रेनिङ लिन आउनुभएका आदरणीय बहिनी दाजुभाइहरू र यो ट्रेनिङको छायाङ्कन गर्नुहुने पत्रकार मित्रहरूमा म ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संरक्षण समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार एवं ज्वजलपा भन्न चाहन्छु। नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ ललितपुर जन्मनुभन्दा अगाडि झन्डै आजका सभापति एवं यसका अध्यक्ष पूर्णबहादुर महर्जनज्यूलाई म उहिलेदेखि, त्योभन्दा अगाडिदेखि नै हामी मित्र हौँ र यो तयारी पोसाक र सिलाइको लागि एकदम सङ्घर्ष गर्दै आउनुभएका एक व्यक्तित्व हुनुहुन्छ। त्यो बेलामा सिलाइको एउटा व्यवसायको सिलाइको अध्यक्ष भनेको शेष टेलरिङको अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँ बाहेक ललितपुर जिल्लामा थिएन र त्यहाँ पनि ललितपुर जिल्लाबाट डोरमेलको सर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। झन्डै 64 सालतिर एकदम उहाँलाई माओवादीबाट पनि माओवादीका टेलरिङ गर्ने सिलाइ गर्ने मान्छेले अपहरण गर्न खोजेर अपहरण गरेर उहाँलाई कुमारी के अरे कुपुन्डोल पनि लगियो र विभिन्न टर्चर भोगेर पनि सिलाइ व्यवसायहरूको हितको लागि बोलेर पनि उहाँले टर्चर सहेर पनि होइन, अब यो ललितपुर जिल्लामा यो टेलरिङ व्यवसाय सङ्घ गठन गर्नुपर्छ र व्यवसायहरू एकता हुनुपर्छ र यो व्यवसायहरू एकता भयो भने हामीले चाहिँ कसैले हामीलाई हेप्न सक्दैन भन्ने हेतुले उहाँसँग म पनि साथमा साथ दिन पाएँ। मेरो परिचय चाहिँ उहाँले म्यानेजर दिनुहुन्थ्यो, मसिन र टेलरको म्यानेजर साहब भनेर दिनुहुन्थ्यो र म उहाँसँग झन्डै यो टेलरिङ व्यवसाय गठन गर्दाखेरि धेरै समयसम्म रहेँ र अहिले राजनीतिक क्षेत्रबाट अहिले अध्यक्ष दुईचोटि हुँदै गर्दाखेरि म उहाँसँग चाहिँ 10 वर्षपछि यस्तै यस्तै बेलामा कि तिहारमा कि दसैँमा त्यही बेलामा त भेट हुने गर्छ, जुन हामी 24 घन्टा सँगै हुन्थ्यौँ। समय परिस्थितिले त्यो बनाउनु रहेछ र त्यो बेलामा व्यवसायीहरूले जब विवाहको लगन हुन्थ्यो त्यही बेला चाहिँ के अरे सिलाइ बुनेहरूले हडताल गरिदिने है, यो माग पेस गर्ने। जस्तै त्यो बेलामा होटलहरूमा जब पर्यटन आउने हुन्छ हडताल गरिदिने, घाँटी च्यापेर माग पुरा गराउने त्यो परिस्थिति थियो। त्यो परिस्थितिबाट गुजेर आज जुन पूर्णबहादुर महर्जनजीले जुन अवस्थामा ल्याउनु भएको छ र उहाँलाई सहयोग गर्ने सम्पूर्णलाई म आज सम्झन चाहन्छु। उहाँ लगायत सबैलाई मुरी मुरी धन्यवाद। नारा छ नि, व्यावसायिक एकता हाम्रो परिवर्तन हो। व्यावसायिक एकता हुनुपर्छ, हरेक क्षेत्रमा एकता भए मात्र सम्भव हुन्छ। ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिले हरेक चिजको पुस्तान्तरण गर्न चाहन्छ र सिप दिन चाहन्छ, संस्कृति बचाउन चाहन्छ र त्यही अनुरूप हामीले गत वर्ष दाउरा सुरुवाल सिलाउने ट्रेनिङहरू दिएको थियौँ। त्यो ट्रेनिङ पनि हाम्रो प्रमुख प्रशिक्षक उहाँ नै हुनुहुन्छ, उहाँले एकदम राम्रोसँग दिनुभएको छ। मैले उहाँको नाम दिन बिर्सेँ, सरी। उहाँको लागि जोरदार ताली बजाएर गुरु दक्षिणा बनाउन अनुरोध गर्दछु। म पनि 2-3 चोटि त्यहाँ अनुगमन गर्न पाएँ र अनुगमन गर्न जाँदाखेरि सबैजना उत्सुकता थियो। कतिपय ट्रेनिङमा ट्रेनिङ लिन जान्छु भन्छ, ट्रेनिङ लिन भन्दा नि समयमा नपुग्ने, उत्सुकता नहुने, तर त्यो ट्रेनिङमा सबैजनाको उत्सुक थियो। मेरो एउटा ठेको छ, जहाँ महिला त्यहाँ विकासका पाइला। आज यही उदाहरण यो ट्रेनिङमा हिजो केटाहरूले मात्रै लिने ठाउँमा तपाईँ महिलाहरूले जुन हौसला बढाउनु भएको छ, लिनुभएको छ, कुनै पनि कार्यक्रममा तपाईँहरूको जुन बहुमत छ र तपाईँहरूले जुन तरिकाले म यो ट्रेनिङ लिन्छु भनेर आउनुभएको छ, तपाईँहरूलाई म ललितपुर महानगरपालिका उद्योग पर्यटन सङ्घ समितिबाट मुरी मुरी धन्यवाद एवं बधाई दिन चाहन्छु। हामी जागिरे छैनौँ, हामी बेरोजगार भयौँ, भनेर करोनी मात्र गर्छौँ अनि रोजगारको लागि विदेश मात्र देख्छौँ। स्वदेशमै रोजगार छ तर विदेश देख्छौँ अनि हामी बेरोजगार भयौँ भन्ने जुन हाम्रो बानी छ त्यो हटाउनु पनि जरुरी छ। यो हाम्रो ठाउँमै छ। तपाईँले कोटको कटिङ र सिलाउनु मात्र भयो भने कम्तीमा पनि मिनिमम पनि महिनामा थोरैमा 45-50 हजार कमाउन सक्नुहुनेछ। त्यो भनेको तपाईँ घरमा बसेर पनि सक्नुहुनेछ। एउटा लाइन चाहियो, आइरन चाहियो, कटिङ गर्ने टुल्स चाहियो। हामीले हाम्रो देशका मान्छेहरू बेरोजगार भयो भन्दै गर्दाखेरि विवाहको लगन होस्, कुनै बेलामा दाउरा सुरुवाल सिलाउनु पर्ने होस्, विदेशबाट आयात गरेकाहरूलाई सिलाउन लाउनु पर्ने र हाम्रो पैसा विदेशमा जाने अवस्था हामी टुल टुल हेरिरहेका छौँ, तर हामी गर्छौँ भनेर भनेका छैनौँ। त्यो कारणले यही उद्देश्य पुरा गर्नको लागि, कामदारको सर्टेज नहोस् भन्नको लागि, सिलाइकर्मीको सर्टेज नहोस् भन्नको लागि नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ ललितपुरले यो ट्रेनिङ माग गर्नुभएको थियो र यो ट्रेनिङ एकदम उचित छ भनेर ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिको एकमतले यो ट्रेनिङ दिन लगाउने भन्ने उद्देश्य अनुरूप आज उद्घाटन हुनेछ। यसको लागि तपाईँहरूलाई बधाई छ र यो 45 दिने कार्यक्रमले अब हामी गर्छौँ। यो ट्रेनिङ लिनैमा तपाईँले पसल खोल्नु पर्ने जरुरी छैन। तपाईँको नम्बर टेलर व्यवसाय सङ्घलाई सबैले दिनुहोस्, हेलो लिन आउनुहोस् भने तपाईँलाई आफै घरमै आएर कपडा लिन ल्याउँछ, सिलाउनुहोस्। मैले हेरेको छु यो कुरा, म आफै पनि गएको छु। रातको 10 बजे पनि त्यो कपडा लिएर हामी दिल्ली बजारमा जान्थ्यौँ। उनीहरूलाई नमस्कार गर्नुपर्ने अब छैन, सिलाउनु लाउनु पऱ्यो नि त। यो अवस्था पनि नआओस्, तपाईँहरू पनि एकदम राम्रोसँग निपुण होस् भन्ने कामनासहित जुन नेपाल कपडा सिलाइ व्यवसाय सङ्घ ललितपुरले लिएको उद्देश्यलाई र आज प्रत्येक वर्ष गर्ने जस्तै क्यालेन्डर विमोचनको लागि प्रमुख अतिथि बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको यो 45 दिने ट्रेनिङ सफलताको शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मैले अघि पनि भने, अहिले पनि 500 भन्दा बेसी कालीगढहरू, कामदारहरू प्रत्यक्ष रूपमा रोजगारमा जुटिरहनु भएको छ। यस जिल्लाका उपाध्यक्ष मैया मानन्धरज्यूलाई अनुरोध गर्दै यो सञ्चालनको जिम्माबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सञ्चालकज्यू। आवाज होला। नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घको तालिम उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रममा अध्यक्षता गरिरहनुभएका नेपाल कपडा सिलाइ व्यवसाय सङ्घ ललितपुरका अध्यक्ष आदरणीय श्री पूर्णबहादुर महर्जनज्यू, प्रमुख अतिथिको रूपमा आउनुभएका ललितपुर नगरपालिकाका उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिका संयोजक एवं वडा नम्बर 5 का अध्यक्ष हाम्रा आदरणीय दाई श्री विकासमान श्रेष्ठज्यू, विशेष अतिथिको रूपमा आउनुभएका नेपाल टेलरिङ व्यवसाय महासङ्घका अध्यक्ष श्री सदी श्रेष्ठज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यू, विशेष अतिथिज्यूहरू, प्रशिक्षकज्यू, बागमती प्रदेशका संयोजकज्यू, काठमाडौँ, भक्तपुर र काभ्रे जिल्लाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस ललितपुर जिल्ला समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, प्रशिक्षार्थीज्यूहरू र पत्रकारज्यूहरूमा नमस्कार, ज्वजलपा। सर्वप्रथम यस कार्यक्रममा उपस्थित भएर कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। यस नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ ललितपुरले समय समयमा तालिम सञ्चालन गर्दै दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेका छौँ। यस 45 दिन कोट कटिङ तथा सिलाइ तालिममा सहयोग प्रशिक्षार्थीज्यूहरूलाई तालिम सफलताको अग्रिम शुभकामना व्यक्त गर्दछु। साथै नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, ज्वजलपा।